अहिलेको राजनीतिक परिस्थितिमा राष्ट्रियताको पक्षमा नेकपाले लिएको अडान, राष्ट्र राष्ट्रियताको लागि एमाले बाहेक अरू कुनै पार्टीले त्यस्तो दह्रो आवाज उठाएको छैन भनेर सम्पूर्ण नेपाली जनताले आवाज उठाइरहेको हुन त्यो पनि एउटा मेरो जित्ने आधार पनि हो। अहिले महानगरपालिकाको चुनावको सन्दर्भमा महानगरपालिकाको लागि भोलिको समृद्ध महानगरपालिका हामीले केही केही प्रतिबद्धता जाहेर गरेका छौँ। हामीले भनिरहेका छौँ महानगर सुन्दर, सुरक्षित, समृद्ध र जीवन्त सहरको रूपमा हामी विकास गर्छौँ र महानगरभित्र रहेका तत्काल गर्नुपर्ने के के कामहरू हामी त्यसलाई व्यवस्थापन गर्छौँ। जस्तै अहिले यातायातको समस्या छ, फोहोर मैलाको समस्या छ, त्यसलाई व्यवस्थापकीय काम गरेर पनि हामीले धेरै गर्न सक्छौँ। त्यो बाहेक पनि अहिले अर्को समस्याको रूपमा भएको हिजोको 2072 को भूकम्पपछि महानगरभित्र रहेका थुप्रै सम्पदाहरू भत्किएका छन्। ती सम्पदाहरू पुनर्निर्माण हामीले गर्नुपर्छ। महानगरपालिकाले त्यसको अगुवाई गर्ने हो र त्यसको काम गर्दाखेरि केही अधिकार महानगरपालिकाभित्र छ भने केही अधिकार नेपाल सरकारसँग छ। भोलिका दिनमा महानगरपालिका अगुवाई गरेर त्यसको व्यवस्थापन महानगरपालिकाले गर्नेछ। र अहिले त्यो सँगसँगै निजी घरहरू पनि थुप्रै भत्किएका छन् र बनाउन नसक्ने स्थिति छ। त्यसमा पनि भित्री सहरमा राज्यले दिएको अनुदान खाली जग्गा नभएकोले घर भत्काएर बनाउनु पर्दा केही केही प्राविधिक समस्याहरू भोगिरहेका छन्। त्यसलाई महानगरपालिकाले संयोजित गर्नेछ र नेतृत्व गर्नेछ। सँगसँगै नक्सा पास गर्दाखेरि हिजो जुन मापदण्ड थियो अहिले त्यो मापदण्ड संशोधन गरेर महानगरपालिकामा अब कस्तो भवन बनाउन दिने हो, कति तल्लाको बनाउन दिने हो, त्यस्ता मापदण्ड पनि हामी संशोधन गर्न चाहन्छौँ। र अहिले महानगरपालिकालाई धेरै जिम्मेवारी पनि आएको छ। शिक्षा स्वास्थ्यको पनि जिम्मेवारी आएको छ। महानगरपालिकाभित्र अहिले निःशुल्क शिक्षा मात्र होइन, अनिवार्य शिक्षा पनि हामी लागू गर्छौँ र महानगरपालिकाले आफ्नै विश्वविद्यालय स्थापना गर्नेछ। स्वास्थ्यको क्षेत्रमा पनि महानगरपालिकाले आफ्नै हस्पिटल, महानगर हस्पिटल व्यवस्थापन गर्नेछ। त्यसको लागि महानगरपालिकाले महानगरभित्र रहेका ज्येष्ठ नागरिकहरूलाई र वृद्ध ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, अपाङ्गहरू र आर्थिक रूपमा विपन्नहरूलाई निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था हामी गर्नेछौँ। एउटा अन्तर्राष्ट्रिय स्तरको खेलकुद मैदान रङ्गशाला हामी तयार गर्नेछौँ। त्यो रङ्गशाला महानगरभित्र होइन, महानगर बाहिर हामी बनाउँछौँ। त्यसको लगानी र व्यवस्थापन हामीले महानगरपालिकाले गर्नेछौँ। धेरै जस्तो महानगरपालिकाको व्यवस्थापन रहेको अहिले बालाजु पार्क लगायत के के पार्कहरू छन्, त्यो पार्कलाई अब आधुनिकीकरण गरेर भोलिका दिनमा अझ समृद्ध किसिमले हामी बनाउनेछौँ। त्यहाँ वृद्धहरू, युवाहरू र बालबच्चाहरू सजिलै त्यहाँ पहुँच पुग्ने गरिकन फ्री वाइफाई जोनको र फ्री ई लाइब्रेरीको हामी व्यवस्थापन गर्नेछौँ। र त्योभन्दा बाहेक पनि हामीले अरू धेरै काम गर्नुपर्छ। काठमाडौँ एउटा हेरिटेज सहरको रूपमा अहिले पनि चिनिएको छ। त हेरिटेज सहरलाई मात्र राखेर भएन, अब पर्यटकीय सहरको रूपमै हामी विकास गर्न चाहन्छौँ। देशका मात्र होइन, विदेशका पर्यटकहरूलाई पनि काठमाडौँमा हामी आउन, घुम्न निमन्त्रणा गर्नेछौँ, ताकि यसले गर्दाखेरि विभिन्न गतिविधि बढोस् र महानगरका एउटा जीवन्त रहोस्। र महानगरपालिका सुत्ने होइन, अहिले 8 घन्टा काम गर्ने, अरू बेला सुत्ने गर्छौँ भने भोलिका दिनमा महानगरपालिका 24 घन्टा जागा रहनेछ। महानगरवासीको कुनै पनि समस्या सुन्नको लागि महानगरपालिका हरदम तत्पर भएर बस्नेछ र महानगरपालिकालाई त्यो जीवन्त बनाउनको लागि त्यहाँ सुरक्षाको पनि हामीले ग्यारेन्टी गर्नुपर्छ। सुरक्षाको लागि महानगरपालिकासँग आफ्नै नगर प्रहरी रहने, तर नेपाल सरकारसँग माटनमा रहने नेपाल प्रहरी र अरू सामुदायिक प्रहरी पनि थुप्रै छन्। बिना वर्दीका प्रहरीमा हाम्रो महानगरपालिकाभित्र मात्र पनि धेरै सङ्घ संस्थाहरू क्रियाशील छन्। उहाँहरूलाई पनि सामाजिक सेवा लगाउने र ठाउँ ठाउँमा सिसी क्यामेराको व्यवस्थापन गरेर अपराधलाई धेरै न्यूनीकरण गर्ने काम हामी गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई सामाजिक काममा पनि अभिप्रेरित गराउने गरिकन हामी त्यस्ता गतिविधिहरू पनि ल्याउनेछौँ र उनीहरूलाई प्रोत्साहित गर्नेछौँ। क्लिन the सिटीको अभियानमा युवा विद्यार्थी भाइ बहिनीहरूलाई हामी सामेल गर्नेछौँ। र त्यस सँगसँगै हामीले भोलि विद्यार्थी भाइ बहिनीहरूलाई पढाइको सँगसँगै प्राविधिक रूपमा पनि सक्षम बनाउनको लागि भोकेसनल ट्रेनिङहरूको व्यवस्थापन महानगरपालिकाले गर्नेछ। अर्को भनेको महानगरपालिकाले विभिन्न अन्य कामहरू पनि संविधानमा उल्लेख भएका कामहरू पनि गर्न बाँकी छन्, त्यसलाई पनि प्रमुख प्राथमिकता साथ हामीले गर्नुपर्छ। अहिले देखिएका के के समस्याहरूमध्ये सबैभन्दा अहिले जल्लो बल्लो समस्या उठेको ट्राफिक व्यवस्थापन, त्यसको लागि हामीले के के विकल्पहरू सारेका छौँ। अहिले घर भट्काएर बाटो चौडा गर्ने काम गरिरहेको छ, त्यसको लागि हामी घर भट्काउन नपर्ने गरिकन अर्को व्यवस्थापन हामी गर्छौँ। त्यसको लागि हामीले mass rapid transport, bus rapid ट्रान्सपोर्टको हामी व्यवस्थापन गर्नेछौँ। त्यसको हामीले तुरन्तै नेपाल सरकार र महानगरपालिकाले अध्ययन सुरु गरिसकेको छ। मास ऱ्यापिड ट्रान्सपोर्टको रूपमा मेट्रो रेल, मेट्रो ट्रेनको हामी व्यवस्थापन गर्छौँ। त्यसको रिङ रोडभित्र रिङ रोडमा मेट्रो रेल चलाउन सक्छ। बस ऱ्यापिड ट्रान्सपोर्टको रूपमा त्यो बसहरू ऱ्यापिड बस हामी त्यहाँ व्यवस्थापन गर्न सक्छौँ। अहिले भएका बाटोलाई नै पूर्वाधार थप नगरिकन पनि त्यो व्यवस्थापन गर्न सक्छौँ। अर्को हामीले ट्राफिक समस्या हटाउनका लागि पार्किङ सिस्टम तिनवटा विकल्प हामीले प्रस्तुत गरेका छौँ। Smart parking system, vertical parking system र अन्डरग्राउन्ड पार्किङ सिस्टम, जसले गर्दाखेरि अहिले धुलो धुवाको समस्या, ट्राफिक जामको समस्या धेरै हदसम्म समाधान हुनेछ। यी बाहेक थुप्रै कार्ययोजना छन्। अहिले थोरै समयमा धेरै भन्नु पर्ने अप्ठ्यारो छ, धेरै भन्नुभन्दा भोलि गरेर देखाउनु हो। त्यसको लागि नेकपा एमाले प्रतिबद्ध छ।
यो बोलेको कुरा चाहिँ त शाक्यजी कार्यान्वयन हुन्छ?
हुन्छ अवश्य।
तपाईँ कति वर्ष लाग्छ? ठ्याक्कै अहिले तपाईँले बोलेको कुरा कार्यान्वयन गर्नलाई तपाईँलाई कति समय लाग्छ?
वर्षमा के के काम मोनोरेल, मेट्रो रेल आफ्नो कार्यकालभित्र हामी सम्पन्न गर्छौँ।
त्यो हुन्छ।
हुन्छ।
उसमा कति प्रतिशत तपाईँले जित्ने आधार छ भन्नुहोस् त?
मेरो
आज ठ्याक्कै प्रतिशतको कुरा गर्दाखेरि
प्रतिशत ठ्याक्कै नभनौँ, अत्यधिक बहुमतले हामी जित्छौँ।
कति प्रतिशत भोट ल्याउनुहुन्छ? 80 ल्याउनुहुन्छ, 40 ल्याउनुहुन्छ, 50 कि 60 कि 70?
अब त्यो चाहिँ अहिले ठ्याक्कै नभनौँ, तपाईँले यति भन्नु अत्यधिक बहुमतले जित्छौँ। अलिकति धैर्य राख्नुहोस्, अर्को एक हप्तासम्म जेसम्म तपाईँले सबै पाउनुहुन्छ। धन्यवाद।